तपाईँको जीवनलाई कसरी बर्बाद गरेका हुन्छन् त? आजको यो भिडियोमा मैले तपाईको पनि वरिपरि कुनै खराब साथीहरू छन् भने, खराब साथीहरू, कुलतमा लागेको साथीहरू हैन, तपाईले चाहिँ नराम्रो सल्लाह दिने साथीहरू यदि तपाईको पनि वरिपरि छन् भने त्यो खराब साथीहरूले तपाईलाई कसरी बर्बाद गर्छन् त भन्ने विषयमा रहेर म तपाईहरूलाई केही 5वटा टिप्सहरू दिन गइरहेको छु। तपाईले यो भिडियोलाई चाहिँ स्किप नगरेर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र नेक्स्ट टाइम तपाईलाई कस्तो किसिमको भिडियो चाहिन्छ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो किसिमको सल्लाह दिने तपाईलाई 5जना साथीहरू मात्रै छन् भने तपाईलाई सिधै माथि उठाइदिन्छन्, तपाईलाई सिधै प्रगतिको बाटोतर्फ उठाइदिन्छन् भने तपाईले यदि 5जना साथीहरू जसले चाहिँ तपाईको खराब साथीहरू जो चाहिँ कुलतमा लागेका छन्, तपाईको प्रगतिदेखि ईर्ष्या गर्ने, खुट्टा तार्ने जो तपाईको 5जना साथीहरू छन् भने त्यो साथीहरूले तपाईलाई एकदमै तल्लो स्तरमा त तपाईलाई गयो गुज्रेको अवस्थामा ल्याइदिन्छ। त्यो भएको हुनाले तपाईले साथीहरूलाई पनि एकदमै पहिचान गर्नुपर्ने हुन्छ। एउटा बुक पढेको थिएँ मैले, त्यो बुकमा लेखेको थियो show me your friends and I will show your future, हैन। तपाईको साथीहरू मलाई भन्नुहोस्, मैले तपाईको फ्युचर भनिदिन्छु भनेर त्यो बुकमा चाहिँ लेखिएको थियो। अब त्यो भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि तपाईको साथी सङ्गति चाहिँ कस्तो छ, तपाईको साथीहरू 5जना साथीहरू कस्तो छन् त? तपाईको 5जना साथीहरू बौद्धिक छन्, तपाईको 5जना साथीले तपाईलाई राम्रो सल्लाह दिन्छन्, तपाईको साथीहरूले तपाईलाई सहयोग गर्छन्, तपाईको साथीहरूले तपाईलाई राम्रो निर्णय दिन्छन् 5जना साथीहरूले भने तपाईको जिन्दगी फ्युचरमा भविष्यमा गएर फरकै हुन्छ, अलगै हुन्छ, तपाईको लेभल नै फरक हुन्छ भने। त्यस्तै अर्कोतर्फ चाहिँ जुन नेगेटिभ तपाईको ब्याकबाइटिङ गर्ने, तपाईलाई कुलततिर उन्मुख गराउने, हैन, यो गरौँ त्यो गरौँ भनेर नाना थरी युजलेस कुराहरूको पछाडि चाहिँ दौडाउने, यदि त्यस्तो किसिमको 5जना साथीहरू छन् भने तपाईँ अहिले जहाँ हुनुहुन्छ भविष्यमा पनि त्योभन्दा झन् तपाईँ गए गुज्रेको अवस्थामा चाहिँ हुनुहुन्छ। गलत साथीहरूले तपाईँको जीवन चाहिँ कसरी बर्बाद गर्छन् त? नम्बर 1 मा छ, गलत साथीले तपाईँलाई गलत बाटोमा लैजान्छन्। हेर्नुहोस्, मैले पहिले पनि भने, तपाईँको यदि गलत साथी छन्, कुलतमा लागेको साथी छन्, अरूको बारेमा धेरै कुरा गर्ने, अरूको बारेमा धेरै चासो राख्ने, हैन, मैले त यस्तो गर्न सकिनँ, मैले ऊ गर्न सकिनँ भनेर अरूको सफलताको बाधक बन्ने जुन साथीहरू छन्, हो त्यस्तो साथीहरूबाट तपाईँ धेरै टाढा बस्नुहोस्। अरू साथीहरूले चाहिँ तपाईँलाई के गर्छ, तपाईँले राम्रो कामको लागि उनीहरूले प्रेरणा दिँदैन, राम्रो कामको लागि तपाईँलाई उनीहरूले सहयोग गर्दैन र तपाईँले जुन काम गरिरहनु भएको छ त्यो काममा चाहिँ बाधा व्यवधान, अड्कन, हैन, तपाईँलाई चाहिँ त्यो काममा उनीहरूले हरेक तह र तब्कामा चाहिँ उनीहरूले तपाईँलाई डिस्टर्बेन्स गर्छन् कि तपाईँलाई डिस्टर्ब गर्न आउँछन्, तपाईँको तगारो बनेर आउँछन् कि हो। त्यो साथीहरूलाई तपाईँले चिन्नुपर्ने हुन्छ। कुलतमा चाहिँ जाँड रक्सीहरू, हैन, त्यस्तो खाने कुनै तपाईँको यदि साथीहरू छन् भने उनीहरूले चाहिँ तपाईँलाई त्यतैतिर चाहिँ उन्मुख गरिरहेको हुन्छ। यदि तपाईँको साथीहरू बिजनेस ओरिएन्टेड एकदम बौद्धिक साथीहरू छन् भने राम्रो सल्लाह दिन्छन्, राम्रो सजेसन दिन्छन्, अनि त्यो अनुसार तपाईँको लाइफ चाहिँ बेटर हुन्छ। त्यो भएको हुनाले तपाईँले साथी, तपाईँको 5जना साथीहरू कस्तो छ, तपाईँलाई हेल्पफुल छ कि तपाईँको 5जना साथीहरू तपाईँको एकदमै तपाईँभन्दा पनि खत्तम छ भन्ने कुरा तपाईँले आजै पत्ता लगाउनुहोस्। हो त्यो अनुसार नै तपाईँको सफल हुने, तपाईँ उक्लिने कि तपाईँ तल झर्ने भन्ने कुरा तपाईँको साथीले डिटरमाइन गर्छ। यदि तपाईँको साथीहरू चाहिँ तपाईँको खराब साथीहरू छन् भने एक्लै हिँड्ने पनि तपाईँले प्रयास गर्नुपर्ने हुन्छ। भनिन्छ नि, हात्ती गए बजार कुत्ता भुके हजार भने जति मान्छेले जतिसुकै भुके पनि कराए पनि तपाईँ एक्लै हिँड्नेको चेष्टा गर्नुहोस्। यदि तपाईँको नराम्रो साथीहरू छन् भने तिनीहरूलाई आजदेखि चटक्क छोडिदिनुहोस् कि, हैन, तपाईँ एक्लै चाहिँ, हैन, एक्लै चाहिँ किङ जसरी तपाईँले रुल गर्ने, हैन, आफ्नो जीवनमा चाहिँ तपाईँले सफलता प्राप्त गर्ने अठोट लिएर चाहिँ एक्लै हिँड्नुहोस्। तपाईँको साथी नहुँदैमा केही हुँदैन, तर यदि तपाईँको साथी छन् भने, राम्रो साथी छन् भने त्यसले सुन्न सुगन्ध हुन्छ, फेरि राम्रो बाटोतर्फ ल्याइदिन्छन्। त्यो भएको हुनाले सक्नुहुन्छ राम्रो साथीहरू बनाउनुहोस्, सक्नु हुँदैन एक्लै हिँड्नुहोस्, तर नराम्रो साथी बनाउनु भन्दा तपाईँ एक्लै हिँड्ने चाँडो तपाईँको प्रगतिको बाटोमा तपाईँ पुग्नुहुन्छ। यो गलत साथीहरूले चाहिँ, त खराब साथीहरूले समयलाई बर्बाद गर्नतिर उत्प्रेरित गर्छन्, तपाईँलाई लक्ष्यबाट टाढा रहन्छन्। ट्यापे स्टाइलले चाहिँ हिँड्न थाल्नुभयो भने, बाहिर बाहिर चाहिँ सबै कुराहरू साथीहरूसँग ग्याङ फाइट गर्दै हिँड्नुभयो भने, ग्याङहरूसँग हिँड्नुभयो भने तपाईँको लक्ष्य चाहिँ के हो त, तपाईँको जीवनको प्यासन, मिसन, भिजन चाहिँ के हो भन्ने कुरा नै अलमलमा पर्नुहुन्छ तपाईँ। तपाईँको साथी कस्तो छ त्यो कुराले तपाईँको जीवनमा धेरै कुराहरू प्रभाव परिरहेको हुन्छ। तपाईँले पनि विचार गर्नुहोस् त।
तपाईँ कुनै पनि बिहान कुनै पनि तपाईँले प्लानिङ गर्नुभयो यो काम गर्छु भनेर, तपाईँको साथीले चाहिँ ए यहाँ आइज न घुम्नलाई भनेर कल गर्यो, एक कल गर्यो भने तपाईँले आफ्नो प्लानलाई छोडेर, आफ्नो लक्ष्यलाई छोडेर त्यो साथीले भनेको आधारमा तपाईँ त्यहाँ जानुहुन्छ र तपाईँले होल हुन्छ नि दिनभरि नै तपाईँले टाइम वेस्ट गर्नुहुन्छ। अनि तपाईँको चाहिँ आफ्नो लक्ष्य चाहिँ कहाँ गयो, हरायो। त्यो भएको हुनाले खराब सङ्गतबाट टाढा बस्नुहोस्। नकारात्मक सोच र नकारात्मक आदतहरू चाहिँ सिकाउँछन् साथीहरूले। नराम्रो साथीहरूले नकारात्मक सोचहरू, नकारात्मक कुराहरू, यसले यो गर्यो त्यसले त्यो गर्यो भनेको अनाहकमा चाहिँ साथीले अर्को एउटाले मिस्टेक गरेको छ, अरू चाहिँ जानी जानी उसैको मिस्टेकमा चाहिँ मिसिन जान्छ। र जसले जे भन्यो त्यही पछाडि हिँड्न थाल्नुभयो भने तपाईँले भुस्या कुकुर र तपाईँमा चाहिँ के फरक? त्यो भएको हुनाले भुस्या कुकुरबाट त्यो खराब जिन्दगीलाई त्यागेर तपाईँले बेस्ट एकदमै युनिक जीवनतिर चाहिँ लम्किनु पर्ने हुन्छ। अनि साथीहरूले चाहिँ तपाईँको आत्मविश्वासलाई चाहिँ कमजोर बनाइदिन्छ। यदि तपाईँले साथी सङ्गतिहरू लैलैमा लाग्नुभयो भने तपाईँको आत्मविश्वास पनि कमजोर हुन्छ। किन भन्दाखेरि तपाईँको कुनै प्लान छैन, तपाईँको डेडिकेसन छैन, हैन, तपाईँको कुनै एउटा भिजन नै छैन भने तपाईँ भौतारिनुहुन्छ कि आज यहाँ जानुहुन्छ, अर्को दिन उहाँ जानुहुन्छ, अर्को दिन अर्को ठाउँमा जानुहुन्छ। अनि तपाईँको जीवनको चाहिँ उद्देश्य चाहिँ खै त, पर्पस चाहिँ खै त? अनि जीवनको उद्देश्य र पर्पस बिना चाहिँ बाँच्नु र दाम्लो बिनाको गोरु चाहिँ एउटै हो। हेर्नुहोस्, दाम्लो बिनाको गोरुले पनि जहाँ पायो त्यहीँ जान्छ र पर्पस बिना, उद्देश्य बिनाको मान्छे पनि जहाँ पायो त्यहीँ भौतारिँदै हिँड्छ। त्यो भएको हुनाले तपाईँ एकदमै सफल, तपाईँको लक्ष्य रिलेटेड लक्ष्यमा अगाडि हिँडिरहनु भएको छ कि तपाईँ भौतारिरहनु भएको छ, तपाईँ खराब साथीहरूको पछाडि लागेर तपाईँ कतै आफ्नो जीवन त बर्बाद गरिरहनु भएको छैन? तपाईँले सोच्नुपर्ने कुरा चाहिँ यो। अन्तमा तपाईँ चाहिँ यति कुरा गर्दा गर्दै साथीहरूको सङ्गतमा चाहिँ लाग्दा लाग्दै पछि पछि गएर तपाईँ चाहिँ अन्तमा एक्लो हुनुपर्ने हुन्छ तपाईँ। अनि त्यसपछि तपाईँले पछुताउने बाहेक अरू कुरै हुँदैन। त्यो भएको हुनाले तपाईँले साथीहरूसँग राम्रो साथीहरू चुज गर्नुहोस्, बौद्धिक साथीहरू चुज गर्नुहोस्, जसले तपाईँको जीवनलाई माथि उठाइदिउन्, तपाईँले राम्रो एडभाइस दिउन्, तपाईँलाई सहयोग गरून्। सहयोग भन्ने बित्तिकै तपाईँलाई कुनै तपाईँले राम्रो एडभाइस, तपाईँले राम्रो कुराहरूमा चाहिँ यो होइन यो गर्नुपर्छ भन्ने, तपाईँलाई हौसला दिने हो, त्यस्तो किसिमको साथीहरू बनाउनुहोस्। तपाईँ झिँगा जस्तो साथीहरू बनाएर तपाईँ कहिले पनि माथि उक्लिनु हुँदैन। त्यो भएको हुनाले तपाईँले जहिले पनि माउरी जस्तो साथीहरू बनाउनुहोस्, जसले तपाईँलाई सुगन्धमा लिइदियोस्। तपाईँले झिँगासँग चाहिँ तपाईँले साथी बनाउनु भयो भने, झिँगालाई साथी बनाउनु भयो भने तपाईँ जाने भनेको फोहोर डङ्गुरमा हो। तपाईँ कस्तो सङ्गतमा हुनुहुन्छ तपाईँ अहिले पनि विचार गरेर तपाईँले आफ्नो साथीलाई चाहिँ करेक्ट गरेर तपाईँ चाहिँ राम्रो बाटोमा चाहिँ हिँड्न सक्नुहुन्छ। तपाईँले यो भिडियो कस्तो लाग्यो? यो भिडियो यदि राम्रो लाग्यो भने तपाईँले कमेन्ट गरेर तपाईँले धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई सेयर गरेर हेल्प गर्न सक्नुहुन्छ। र यदि अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ। धन्यवाद।